अनि यो सबुत के नि? कसले लिने? मलाई न्यायाधीशले लिने जिम्मेवारी, प्रशासनले लिने, कसले लिने? किन देख्नु भएको छैन?
देखाइदिनुहोस् एकचोटि राम्रोसँग। यही हो, यही पोते हो, यही सिन्दुर हो उहाँको इज्जत, उहाँको पतिको सुहाग।
यो चुरा पोते होइन, उहाँको चुरा पोते उहाँले गर्नुभएको, किनेर लगाइदिनु भएको होइन। 66 साल सोमबार होइन।
आवाज बुलन्द गरेको छ। न्यायाधीश महोदय, म तपाईँको घरमा आउनु नपरोस् पीडित चेलीलाई लिएर। र म सुबेदारजीलाई पनि भन्न चाहन्छु र नेपाल आर्मीको चिफलाई पनि, पूर्णचन्द्र थापाज्यूलाई पनि यो भिडियो उहाँले अवश्य हेर्नुहुन्छ।
अनि गरेर खिचेपछि अब कसले टिका लगाइदियो, कसले सिन्दुर लगाइदियो केही थाहा भएन। उसले पहिला नै जाल साजिस गरेर आएर रहेछ। अनि पछि उसको बच्चा भयो, बच्चा भएकोमा पनि खुसी भएर दिदी मेरो यस्तो यस्तो भएछ, यति महिना भयो भन्यो, ल हो नि त राम्रै भयो, खुसीको खबर भनेर भन्यो। पछि भयो फेरि उता काम यो औषधि सौषधि बेच्ने के के काम गर्ने रहेछ, अब थाहा भएर रहेछ, थाहा भएर उसैले ब्लड झिकेर सबै गरेर हुँदैन, कहिलेकाहीँ सन्चो हुँदैन, उठ्दैन, हामी झुनेर मऱ्यो कि विष खायो कि हामीलाई चिन्ता हुन्छ नि, के भने हामी थला पर्छ नि त, हामी पर्छ जेलमा केही भयो भने।
उहाँले न ब्लड झिक्ने उ गर्ने गर्नुहुन्छ।
उसले सोच्ने कि हामीले सोच्ने, ऊ श्रीमान भएर उसले सोच्ने कि हामीले सोचिरहेको।
उहाँले त लाउँदा भने तिनवटा बुढी चिलाइछ कि लाउँदैन। अहिले मसँग म जेठी कि कान्छी कि कुन छु, तिनवटा भएपछि खास भने पछि थाहा भयो।
त्यो फोटोहरू पनि तपाईँले स्पष्ट रूपमा प्रमाण झल्किने फोटो र कागजहरू के
अर्काको
टाउकोमा चोट परेको कुटपिट गर्दा
हो, एकछिन राख्नु, जुम गर्नुहोस् साथीहरू।
जुम गर्न सबैले मिल्दैन, हातले देखाउनु उयो
हो, ल ल
हातले चाहिँ
हो त्यति गर्दा।
यहाँ छ
ल यो
त्यो हो र
यो चाहिँ सर रगत बढी भएको।
कुटपिट गरेर निलडाम भएको छ।
कुनै तपाईँले पटक पटक कुटपिट पनि गर्नुभएको रहेछ, त्यो चाहिँ के हो
यहाँ उहाँले त कुटपिट भयो भन्नुभएको छ।
त्यसै यो मेरो कसले लिने जिम्मा?
तपाईँ ढुक्काउनुहोस्, हामी छौँ, यत्रा सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँलाई इन्साफ दिलाउनको लागि यसलाई फेरि नयाँ केसको रूपमा हामी अगाडि लान सक्छौँ। र म स्पष्ट बेलामा गएर विवाह दर्ता तपाईँले गर्नु भएन, कानुन त अलिकति तपाईँको हात तल पर्यो।
विश्वास गरेँ सर मैले होइन, पढाएको थिएन धेरै।
हजुर, बढी विश्वास हो।
कुटपिट गरेको फोटो चाहिँ देखाइदिनुहोस् न, जुन चाहिँ तपाईँसँग छ।
कुटपिट गरेको फोटो सबै
यहाँ हेर्नुहोस्
त्यो होइन, त्यो होइन, हो त्यो कुटपिट गरेको
हो, यहाँ डाम निल डाम सबै रहेछ ल यो हेर्न सकिन्छ।
ल।
यो चाहिँ नि
हजुर,
यो मेरो साउ साउनी
ले जसरी त्यहाँबाट कल गर्नुभयो के त्यो मिल्छ त भन्नुभयो, मैले भने तपाईँलाई जानकारी गराएर नै कल गरेको भनी। र उहाँको कुरो चाहिँ एकदम जिद्दीपूर्ण छ, ढिट छ। र उहाँले मैले त फैसला पाइसकेँ, जिल्ला अदालत र पुनरावेदन अहिले हाइकोर्ट भन्छ, त्यहाँबाट इन्साफ।
हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर दर्शकबिन उता छेउमा हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम र बीचमा हुनुहुन्छ चन्दा लामा दिदी, जो चाहिँ एकदमै पीडित हुनुहुन्छ आफ्नै श्रीमान वेद बहादुर गुरुङबाट चाहिँ उहाँ एकदमै पीडित हुनुहुन्छ। हुन त तपाईँले योभन्दा अगाडिका हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँलाई चाहिँ आफ्नै श्रीमानले चाहिँ यति बेला चाहिँ घरबाट निकालिएको अवस्था छ। उहाँलाई चाहिँ आफ्नै श्रीमानले 3वटा बच्चा पनि फालिसकेको छ, अबर्सन गराइसकेको छ र अहिले चाहिँ आफ्नै श्रीमानले चिन्दिनँ म तिमी को हो, मेरो कुनै हक अधिकार छैन मेरो घरमा भन्ने जस्तो कुरा पनि गरिराख्नु भएको छ। र वेद बहादुर गुरुङ जो उहाँको श्रीमान हुनुहुन्थ्यो, उहाँको श्रीमानको चाहिँ उहाँ दिदी हुनुभन्दा अगाडि पनि अरू पनि श्रीमतीहरू रहेछन्, जुन कुरा चाहिँ दिदीलाई विवाह भइसकेपछि मात्रै थाहा भएको छ। र अहिले चाहिँ उहाँको श्रीमान वेद बहादुर गुरुङ चाहिँ सम्पर्कमै नआउने, आए पनि उहाँको श्रीमतीहरूले चाहिँ कुटपिट गर्ने जस्ता कुरा पनि गरिराख्नु भएको छ। हुन त हामीले योभन्दा अगाडि पनि दिदीको भिडियो प्रस्तुत गरिसकेका छौँ र त्योबाट पनि तपाईँहरू प्रस्तुत एकदमै तपाईँहरूलाई पनि थाहा भइसकेको छ। र यतापट्टि छेउमा हुनुहुन्छ हाम्रै चन्दा लामा दिदीको घरबेटी हुनुहुन्छ र घरबेटी दिदीलाई पनि एकदमै धेरै थाहा छ। उहाँको श्रीमानले उहाँलाई पटक पटक टर्चर गर्ने, उहाँको पैसा खाने, उहाँको 3वटा बच्चालाई पनि उहाँ फालिसकेको छ र यति बेला चाहिँ दिदी एकदमै पीडामा हुनुहुन्छ, तर उहाँको पीडा सुनिदिने यति बेला कोही पनि हुनुहुन्न। र त्यो हिसाबले चाहिँ यति बेला हामीले सामाजिक अभियन्ता पुण्य गौतम सर र उहाँको घरबेटी दिदीलाई पनि निम्त्याएका छौँ। बाँकी कुरा हामी दिदीबाटै बुझ्नेछौँ। यहाँ तिनैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
ओके, यता दिदी पनि परिचय दिनु।
सुनिता महर्जन,
सुनिता महर्जन। ओके, र हाम्रो चाहिँ आजको हुनुहुन्छ चन्दा लामा दिदी हुनुहुन्छ। दिदी आज धेरै मिडियाहरू पनि यहाँ छन् होइन?
चन्दा घिसिङ।
हजुर, चन्दा घिसिङ हुनुहुन्छ। के छ दिदी, के भएको हो त्यो पनि सरसर्ती भनिदिनुहोस् न,
अहिले यस्तो अब
अलिक ठुलो स्वर।
अलि ठुलो स्वरले बोलिदिनुहोस् न।
अहिले यस्तो बुढा अहिले बाहिरबाट हाम्रो चाहिँ मुद्दामाल भएको 1.5 वर्ष भयो होइन, 1.5 वर्ष भइसक्यो बुढा बाहिर जानुभएको, बाहिरबाट आउनुभएको पनि छैन।
हजुर
अनि छाउनीहरूसम्म गयो, अस्ति पनि त्यस्तै गर्नुभयो होइन।
हजुर
अब त्यही कारणले अब उहाँ आउनु भएन, त्यही कारणले मैले चाहिँ अनि गरेको हो।
हजुर
अनि अदालतमा पनि गइसकेँ मैले केस, उहाँहरूले पनि पहिला उहाँहरूले नै गर्नुभएको, मैले गरेको पनि होइन खास होइन, उहाँहरूले नै गर्नुभयो।
हजुर
मैले अब गाली बेचिनमा पनि उनीहरू हार्यो होइन।
हजुर।
अनि पछि मेरो बुढाले चिन्दैन, मेरो श्रीमती होइन भन्नुभयो बुढाले होइन। के सब छ भन्नुभयो, त्यो मैले हस्पिटल कागज पनि सबै ल्याएको छु होइन, सब छ मसँग। अनि त्यहाँ जाँदाखेरि उहाँ बुढा त्यसै मुद्दा पर्दा त बाहिर जानुभयो। वेदबहादुर गुरुङ किराँत हो उहाँको नाम चाहिँ होइन।
हजुर
पुरानो घर धादिङ, यहाँ चाहिँ मनमैची हो, लोकतन्त्र चोक थापा टोल हो होइन, घरमा पनि गर्नुभएको होइन। अनि बुढा चाहिँ धेरै कुराहरू ढाड्नुभयो, पछि थाहा पायो होइन। मेरो दुईचोटि त पाठेघरको अपरेसनै गरिसक्यो, मेरो बच्चा तिनचोटि गइसक्यो होइन। त्यसले गर्दाखेरि अहिले मेरो यस्तो हालत बनाउनु भएको छ उहाँहरूले चाहिँ। त्यही भएर पनि मैले चाहिँ अब किन बुढाले चाहिँ त्यस्तो गर्नुभयो, उहाँ त्यतिकै टाढिनु भयो। अनि त्यसबाट मुद्दा उहाँले नै उल्टै जित्नुभयो भन्नुभयो होइन। मलाई पढाइ लेखाइ पनि छैन म्याम होइन। अनि छाउनी हाउसको सबै कागज छ मसँग, यहाँ सबै कागजदेखि सिन्दुर पोतेदेखि सबै छ, सिन्दुर पोतेदेखि सबै कागजहरू छ होइन।
अलि ठुलो बोलिदिनुहोस् न दिदी। हजुर
त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यस्तो गर्नुभयो। अनि बाहिरबाट अब मुद्दा जित्यो भन्नुभयो उहाँले। मैले पहिला पाएको न्यायाधीश पाट के अरे उसमा बानेश्वरमा चाहिँ मिलेको थिएँ 5
दिदीको कुरा मैले थोरै काटेँ है। तपाईँको श्रीमान चाहिँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ, उहाँ चाहिँ छाउनी हस्पिटलको सुबेदार पनि हुनुहुन्छ, उहाँ चाहिँ आर्मी पनि हुनुहुन्छ होइन।
छाउनी हस्पिटलको ल्याबको सुबेदार हो उहाँ चाहिँ। हजुर हजुर।
अहिले चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ त? तपाईँले त थाहा पाउनुभयो उहाँको।
अहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने मैले मुद्दा जित्यो, तँलाई हेर्नु मिल्दैन, त जेसी गर, मलाई मतलब छैन भन्नुहुन्छ उहाँले चाहिँ।
हजुर, श्रीमतीको रूपमा पनि तपाईँलाई अहिले स्वीकार्नु भएको छैन उहाँले।
उहाँ छैन, मेरो हस्पिटल कागजदेखि मेरो बच्चा टिन्टिन उहाँले नै औषध फारा गर्नुभएको छ। मेरोसँग सबै कागज पनि छ होइन, हस्पिटल कागज सबै छ।
हजुर
म काम गर्ने यहाँ रसिना फेसियल हाउसमा हो होइन।
हजुर
अब यत्रो वर्ष उहाँ घरबेटी उहाँले नै कोडा खोजेर राख्नुभएको हो, उहाँहरूलाई पनि थाहा छ।
हजुर
मलाई चाहिँ मेरो बाबाले बिहा गरिदिएको नि होइन, म दाइ भाउजू भाइहरूसँग बसेको हो होइन। पहिला चाहिँ छाउनीहरू चाहिँ मेरो बुवा बिराहुँदा चिनेको, उहाँले धेरै मेरो बुवालाई चाहिँ धेरै गर्नुहुन्थ्यो, त्यहीँबाट चिना जानु भएको हो होइन।
हजुर
मेरो बाबाले बिहा गरिदिएको नि होइन, हाम्रो राजु लभ म्यारेज भएर चाहिँ उहाँले नै भगाएर बिहा गर्नुभएको हो। भद्रकाली मन्दिरमा सिन्दुर पोते गर्नुभएको छ, उहाँले चाहिँ सिन्दुर पोते त्यहीँ गर्नुभएको, उहाँले त्यस्तो गर्नुभएको मलाई चाहिँ थाहा छ।
हजुर ओके। पुण्य सर पनि आज हाम्रो सामु पनि हुनुहुन्छ।
उहाँ
सर, तपाईँले चाहिँ के बुझ्नु भएको यो कुराबाट?
हजुर, उहाँको जीवन कथा एकदम मार्मिक खालको रहेछ। यस खालका घटना हाम्रो समाजमा घटिरहेका छन्। ढाँट छल लुट खसोट समाजमा चलिरहेको छ। मलाई आश्चर्य के लाग्यो भने देशभक्त बर्दिवाल भनिएको नेपाल आर्मीको स्वयं एकजना व्यक्तित्वले जो अफिसर लेभलमा पुग्न लाग्नु भएको छ, उहाँले जुन ढङ्गको ढाँट छल गर्नुभयो, उहाँले हामीलाई प्रमाण पनि देखाउनु भयो। सबै कुराहरू हामीले हेर्दाखेरि हामी कुन नतिजामा पुग्यौँ भने अहिले फोटो पनि देखाउनु होला। तपाईँको कति सालमा विवाह भयो?
66 सालमा 66 सालमा हो सर, सोमबार 66 साल असोज कति 12 गते सोमबार।
66 सालमा विवाह भयो। र हजुर, अहिले तपाईँको जीवित बच्चाहरू छन् कि छैनन्?
बच्चा छैन सर, मेरो बच्चा भए अहिले कत्रो हुन्थ्यो होइन। त्यसले गर्दा मेरो अब अहिले पनि मेरो अब धेरै अलिकति रोग छ शरीरमा। मलाई अस्ति दसैँमा पोहोर 5-6 जना मान्छे लाएर, केटा मान्छे आइ मान्छे लाएर मलाई पिटेको छ। अहिले यहाँ धेरै बोल्दा पनि टाउको दुख्छ मेरो होइन।
एकैछिन मैले तपाईँको यो मार्मिक कुरा सुनिसकेपछि मेरो तपाईँ एउटा चेली भाइटिका लगाउने अथवा तिजमा माइत आउने लेभलको र घिसिङ चेलीलाई जुन ढङ्गले अन्याय गरेको छ, सिउँदोमा सिन्दुर हालेर 66 सालमा लुकी छिपी विवाह गरेको फोटोहरू छ, प्रमाण छ। विवाह दर्ता गर्नुभएको छ कि छैन?
छैन सर, गर्छु भनेको मैले गर भनेको पछि गर्छु भन्नुभयो उहाँले।
ल, विवाह दर्ता प्रमाणपत्र नलिए पनि त्यो अदालतको न्यायाधीश को हुनुहुन्छ? माननीय न्यायाधीशज्यू, पाटनबाट फैसला भयो होइन, न्यायाधीशको नाम भन्न सक्नुहुन्छ?
फर्स्ट मलाई त नाम आउँदैन, यहीँ लेखेँ म त।
ल ठिक छ, पाटन पुनरावेदन अदालतबाट जुन फैसला आएको छ त्यो सरासर घातक गैर न्यायिक छ, उहाँमाथि अन्याय गरिएको छ। यो सेटिङमा भएको फैसला हो र म स्पष्ट रूपमा भन्न चाहन्छु, पुण्य गौतमले जहिले पनि दुखी पीडित अबला रोगी गरिबहरूको पक्षमा आवाज बुलन्द गरेको छ। न्यायाधीश महोदय, म तपाईँको घरमा आउनु नपरोस् पीडित चेलीलाई लिएर। र म सुबेदारजीलाई पनि भन्न चाहन्छु र नेपाल आर्मीको चिफलाई पनि, पूर्णचन्द्र थापाज्यूलाई पनि यो भिडियो उहाँले अवश्य हेर्नुहुन्छ, उहाँको पनि यही भिडियो मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। अब तपाईँले नि कतिपय कुराहरू सही सत्य बोलेको हो भन्ने विश्वासमा छौँ। यदि नबोलेको हो भने त्यसमा सहनी बुझ्ने तपाईँ नै हो, तर तपाईँ प्रमाणसहित आउनुभएको हामीले बुझेका छौँ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, सुबेदार साहब, एउटा चेलीलाई तपाईँले लगाई फकाई प्रेम विवाह गर्नुभयो, सिउँदोमा सिन्दुर हाल्नुभयो, मातृत्वबाट वञ्चित गर्नुभयो, पटक पटक बच्चा एबोर्सन गरेर बिचरी उहाँको हालत यस्तो छ, रोएर बस्नुभएको छ।
औषधि खुवाएर
उहाँको सम्पत्ति पनि करापज्याप पार्नुभयो भन्ने सूचना हामीले पाएका छौँ।
हो।
सारा सम्पत्ति लटीपट्टि पार्ने आज ल्याएर उहाँलाई रोडमा छोडिदिनु भएको छ। बिचरा एउटा सानो जब नभए त उहाँको अवस्था के हुन्थ्यो? उहाँले धन्न आत्महत्या गर्नु भएन, आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। अब न्याय र इन्साफको ढोका फेरि हामी घचघचाउँछौँ। कानुनले भोलि सर्वोच्च अदालत गएर भने पनि पुण्य गौतम दाजु छ, तपाईँ ढुक्काउनुहोस्, हामी छौँ, यत्रा सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँलाई इन्साफ दिलाउनको लागि यसलाई फेरि नयाँ केसको रूपमा हामी अगाडि लान सक्छौँ। र म स्पष्ट रूपमा के भन्न चाहन्छु भने न्याय मरेको छैन साथी हो। हामीले पहल गर्छौँ, देश जनता न्याय इन्साफको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी अगाडि बढ्छौँ। विलियम सेक्सपियरको पात्र, स्याडिस्ट पात्र, साइलकभन्दा पनि खतरनाक मान्छेहरू जसले उहाँको मातृत्व पनि लुटेको छ, उहाँको भावनामा खेलवाड गरेर इमोसनल ब्ल्याकमेलिङ गरेको छ, आज सडकमा ल्याएर छोडिएको छ। र वर्दीवाल देशभक्तहरूको कर्तव्य यही हो, यसै गरी चेलीबेटीलाई बर्बाद बनाउने, उहाँको सिउँदोको सिन्दुरको धज्जी उडाउने, यो हुनै सक्दैन। त्यसकारण बहिनी नरुनुहोस्, हामी छौँ र बाँकी कुराहरू तपाईँ राख्दै जानुहोस्।
मैले
ओके, चन्दा दिदीमाथि चाहिँ उहाँले चाहिँ तपाईँको श्रीमानले चाहिँ पटक पटक एकदमै धेरै कुटपिट पनि गर्नुभएको छ।
हजुर
जुन फोटो चाहिँ तपाईँले पनि लिएर आउनु भएको छ प्रमाणको रूपमा, त्यो पनि देखाइदिनुहोस् न।
उहाँमाथि एकदम घोक्राइ मुन्ट्याइ कुटपिट पनि भएको रहेछ।
यहाँ यो सिन्दुर पोते भद्रकालीको होइन, यो
हजुर,
हजुर,
छ सिन्दुर पोते यहाँ हेर्नु।
यो देखाइदिनुहोस् बरु। ल हेर्नुहोस्, उहाँले आफ्नो सुहागलाई पनि, सिन्दुर पोतेलाई पनि साँचेर राख्नु भएको रहेछ।
मैले त्यत्रो वर्ष काम गरेँ, एकसुको मैले पैसा जमाउनु सकेको छैन। मलाई अहिले घरबेटीहरूले, यहाँ साथीभाइहरूले, मेरो साउजीहरूले, मेरो होइन बिरामी हेर्नुहुन्छ, ऋण छ सर।
पुरै फिल्मी शैलीमा अहिले यथार्थ ढाँट्ने भएको कुरा तथ्य ढाकछोप गर्ने उहाँको नियत देखियो।
यहाँ भद्रकाली मन्दिर, उहाँले
भद्रकालीमा चाहिँ
यसलाई देखाइदिनुहोस् एकचोटि राम्रोसँग।
भद्रकाली मन्दिरै देख्नु भएको छैन।
यही हो, यही पोते हो, यही सिन्दुर हो, उहाँको इज्जत, उहाँको पतिको सुहाग।
यो चुरा पोते होइन, उहाँको यो चुरा पोते उहाँले गर्नुभएको, किनेर लगाइदिनु भएको होइन। 66 साल सोमबार होइन 12 गते उहाँले चाहिँ टिका दिन सायद पारेर लाउनु भएको। किन जुठो पर्छ पछि हाम्रो घरमा मैले बिहा दर्ता गर्ने म पछि गर्छु नानी, मेरो दाइ भाउजू त गर्छ। उहाँले मान्छे नै अहिले उहाँले त लाउँदा भने तिनवटा बुढी चिलाइछ कि लाउँदैन। अहिले मसँग म जेठी कि कान्छी कि कुन चाहिँ तिनवटा भएपछि खास भने पछि थाहा भयो अर्काको
त्यो फोटोहरू पनि तपाईँले स्पष्ट रूपमा प्रमाण झल्किने फोटो र कागजहरू कृपया देखाइदिनु होला। या फोटोहरू पनि देखिन्छ उहाँको, प्रष्टै रूपमा यो फोटोले पनि प्रमाणित गर्छ, तस्बिर आफै बोल्छ।
यहाँ होइन उहाँकै मैले भन्नुभन्दा नि यहाँ छ सबै सबुत होइन, उहाँकै छोरी हो होइन।
ए यसलाई अहिले खिचिदिनु होला। हजुर,
उहाँले सविता श्रेष्ठ भन्छ, सुनिता महर्जनको छोरीको बिहा हो होइन,
तपाईँको श्रीमानको चाहिँ फोटो देखाइदिनुहोस् न।
यसरी देखाउनु,
श्रीमानको फोटो,
उहाँ नै हो।
यता क्यामेरा।
अलि अलि छाप।
तपाईँको एउटा कमजोरी के भएछ भने त्यही बेलामा गएर विवाह दर्ता तपाईँले गर्नु भएन, कानुनमा त अलिकति तपाईँको हात तल पर्यो।
विश्वास गरेँ सर मैले होइन, पढाएको थिएन धेरै।
हजुर, बढी विश्वास हो।
कुटपिट गरेको फोटो चाहिँ देखाइदिनुहोस् न, जुन चाहिँ तपाईँसँग छ।
कुटपिट गरेको फोटो सबै
यहाँ हेर्नुहोस् होइन,
त्यो होइन, त्यो होइन, हो त्यो कुटपिट गरेको फोटो,
हो। यहाँ डाम, निल डाम सबै रहेछ र यो हेर्न सकिन्छ।
ल
यो चाहिँ नि
हजुर,
यो मेरो साउ साउनी, मेरो बुढा बिजी मलको होइन।
यो कुटपिटको देखाइदिउँ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ
कुटपिटको चाहिँ देखाइदिनुहोस् न।
हेर्नुहोस्
ठ्याक्कै
ल
यो भद्रकाली मन्दिर उहाँले भद्रकाली होइन भन्नुभएको छ होइन।
निल डाम सहित।
यो पनि कुटपिट बेलामा टाउकोमा लाग्यो,
बिचमा चाहिँ देखाइदिनु,
बिचमा राख्नु त सबैले एकछिन जुम गरौँ।
यो चाहिँ टाउकोमा चोट परेको
अलि माथि होइन, हातले नि पक्रिनु,
हो,
कुटपिट गर्दा
हातले देखाइदिनु।
एकछिन राख्नु, जुम गर्नुहोस् साथीहरू।
जुम गर्न सबैले मिल्दैन, त्यही हातले देखाउनु
हो ल ल।
हातले चाहिँ हो
हो, त्यति गर्दा।
यहाँ छ
ल यो
त्यो हो र ऊ त्यहाँ।
यो चाहिँ सर रगत बढी भएको।
कुटपिट गरेर निलडाम भएको छ यो घाउको। ल यहाँ हेर्न सक्नुहुन्छ उहाँको ठ्याक्कै यहाँ घाउ चोट,
मलाई स्वास्थ्य हस्पिटलमा जानु भन्नुभयो होइन। अहिले टाउको दुख्छ मेरो, ढाड दुख्छ,
कटकट जिउ खान्छ, ढाड दुख्छ, टाउको दुख्छ उहाँलाई धेरै।
खुट्टाहरू सुन्निन्छ मेरो होइन, बेला बेला खुट्टा सुन्निन्छ।
सायद म गलत छैन भने बुधबार तपाईँको चाहिँ श्रीमानसँग चौकीमा पनि भेट पनि भएको थियो, त्यहाँ पनि तपाईँमाथि चाहिँ कुटपिट हुन लाए पनि भन्नुभएको थियो।
हजुर हो, उयो बहिनीहरू नै हुनुहुन्छ हो, लुसेको मलाई
हो, कुटपिट भएको। हजुर, तपाईँको जेठीपट्टि त्यो सौताको छोराछोरीले पनि तपाईँलाई कुटपिट
सिन्दुर पोतेको रहेछ होइन, यो सिन्दुर पोतेको रहेछ।
हो।
गर्नुभयो।
कसले देख्नु भएको थियो? चस्मादित गवाह को हुनुहुन्छ कुटपिट गरेको देख्ने?
चारजना यहाँ भद्रकाली मन्दिर होइन,
को हुनुहुन्छ? हुनुहुन्छ सबै।
त्यसको गलत अर्थ नलागोस्, भिडियो नि खिच्नु भएको थियो कुटपिट भएको कसैले?
कुटपिटको भिडियो यदि छ भने त्यो हामीलाई चाहियो।
त्यो भिडियो त छैन होला सर,
ए
जे होस् कुटपिट गरेको देख्ने यहीँ हुनुहुँदो रहेछ।
यो त अदालत आएको हो होइन। यहीँ छ, उहाँको नाम दुइटा हो, यतबहादुर गुरुङ किराँत होइन।
ए
यता चाहिँ हाम्रो घरबेटी दिदी पनि हुनुहुन्छ, वेदबहादुर गुरुङ चाहिँ उहाँको श्रीमान
अब उहाँबाट सुनौ अलिकति,
यो चाहिँ आन्टीको छोरी हो,
हुनुहुन्छ। पटक पटक रुममा आएर चाहिँ उहाँलाई कुटपिट गर्ने, उहाँलाई चाहिँ खाना बना म खान आउँछु भनेर भन्ने, उहाँको पैसा लुट्ने पनि उहाँको श्रीमानले गरिराख्नु भएको रहेछ।
ठिक छ, यो पछि फोटो हेरौँला त्यति भएपछि।
तपाईँ पनि घरबेटी हुनुहुन्छ, एकदमै सहयोगी घरबेटी पनि हुनुहुन्छ।
कहिले पेट्रोल छैन भन्ने घरि के
के के हुन्थ्यो त त्यो रुममा चाहिँ उहाँहरू बस्दाखेरि?
अब पहिला पहिला त हामीलाई थाहा थिएन, आएर बस्यो, बसेर कोठा खोजेर बस्यो। अनि पछि बिहे गरेर ल्यायो टिकाको दिनमा, को भने श्रीमती भन्यो भने। अनि पछि हामी बहिनीसँग कुरा गरेर, म पार्लरमा कुरा काम गर्छु, काम गरेर बसिरहेको, अहिले यहाँ उसमा भद्रकालीमा बिहे भएर आएको, सेम्बर गरेको भनेको।
भनेपछि उहाँको श्रीमान भनाउँदोले बिहा गरेको कुरा भन्यो,
श्रीमानले बिहे गरेर आयो, फेरि बिहे गरेर आएर पनि उसैले मान्छे ल्यायो, उसैले पण्डित ल्यायो, पण्डित ल्याएर पनि पण्डितलाई पनि फेरि झुटो झुटो कुरा गरेर आयो,
यहाँ
ए
यो फोटो खिच तर ऊ के नआउने गरेर, स्वास्नी नआउने गरेर फोटो खिच भनेर भनेछ।
ए
अब ऊ नआउने गरेर खिचेपछि अब कसले टिका लगाइदियो कसले सिन्दुर लगाइदियो केही थाहा भएन। उसले पहिला नै जाल साजिस गरेर आएर रहेछ। अनि पछि उसको बच्चा भयो, बच्चा भएको पनि खुसी भएर दिदी मेरो यस्तो यस्तो भएछ, यति महिना भयो भन्यो, ल हो नि त राम्रै भयो, खुसीको खबर भनेर भन्यो। पछि भयो फेरि उता काम यो औषधि सौषधि बेच्ने के के काम गर्ने रहेछ, अब थाहा भएर रहेछ, थाहा भएर उसैले ब्लड झिकेर सबै गरेर फेरि औषधि दिएर त्यो बच्चै नहुने गरेर गरिदियो।
उहाँले न ब्लड झिक्ने उ गर्ने।
तिनचोटि त ऊ त्यसो गरिसक्यो, तिनचोटि बच्चा हुँदा पनि तिनवटा बच्चा नि उसले खसाल्यो।
ए जस्तो चन्दाजीलाई म अलिकति सोध्न चाहेँ, तपाईँहरू अन्तर्जातीय विवाह रहेछ होइन, जात फरक रहेछ, के छ घरमा उहाँले भित्राउनु भएन होला, भित्राउनु भयो अथवा घरतिर समर्थन थिएन अथवा विरोध के थियो त्यो तपाईँहरूको सम्बन्धमा?
पुण्य दाइले चाहिँ मलाई यहाँ
घरले सपोर्ट गरेको थिएन कि कस्तो थियो भन्नु न अलिकता।
मेरो सासू ससुरो पनि भेटेको, जेठा छोरा पनि सबै भेटेको, तर जेठी भन्ने चाहिँ थाहा थिएन, पछि थाहा पाएको छ।
हजुर। ए ए घरमा भित्र्या घरै लगेर राख्नु?
घरमा एक दिन लगेर उ गर्नुभयो, तर एक दिन लगेर गरेर मलाई एकदम उ गरेर बेलुका लग्यो, बिहान झगडा पऱ्यो होइन
उहाँलाई थाङ्नामा सुताइएछ,
हजुर।
घरमा, अब कराई हजुर झगडा पऱ्यो, त्यसबाट बाहिर गएर अनि मैले अंश मुद्दा गरेँ।
ए त्यही दिनै लगेको दिनै खास केमा झगडा पऱ्यो, न्यु के थियो भन्नु त त्यो दिन?
मैले चाहिँ अब त्यही हो, मैले चाहिँ अब मलाई बिहा दर्ता गरिदियो भन्ने कुरामै हो खास, त्यति हो।
उसले गर्न नमान्ने,
तपाईँसँग चाहिँ जुन कागज छ त्यसमा चाहिँ तपाईँको श्रीमानले चाहिँ बहिनी भनेर पनि लेख्नु भएको छ है, त्यो पनि एकचोटि पुण्य सरले पढेर सुनाइदिनुहोस् न।
उसले गर्नु नमाने सबै कुरा छ सर होइन, उहाँले नै श्रीमती भनेर लिएर बहिनी भन्नुभएको छ होइन।
त्यहाँनिर छ श्रीमती बहिनी भनेर
श्रीमती बहिनी भनेर लेख्नु भएको छ।
मेरो साउजीहरूले बोल्दा नि यसले चाहिँ साउजीहरूलाई उल्टो नभएको आरोप लाउने होइन सर, त्यस्तो गर्नुभयो उहाँले चाहिँ।
लेख्नु भएको छ,
भद्रकाली मन्दिर पनि गएँ, मेरा आमा बुवा सबैलाई बोलाएर मैले गएँ।
श्रीमती
भद्रकाली जाँदाखेरि नि गेटबाट भित्र जानु दिनु भएन उहाँहरूले, बरु दुई टाढा पुलिसहरू बोलाउनु भयो होइन, भित्र जानु दिनु भएन उहाँहरूले। त्यसले गर्दा
अहिले चाहिँ तपाईँको श्रीमान भनाउँदोसँग अहिले सम्पर्क सम्बन्ध हुन्छ कि हुँदैन?
मैले चाहिँ यहाँ पुण्य
फोनमा कुराकानी हुन्छ कि हुँदैन?
छैन सर, उहाँले फोन त कतिवटा चेन्ज गरिसक्यो। फोन मैले छाउनीहरूसँग फोन गर्दा पनि फोन होल्डमा राखिदिन्छ, कहिले सुन ऊ गरेर
यसो गरौँ न, नम्बर छ भने हामी यहाँ दुधको दुध पानीको पानी छुट्याउने गरी
नम्बर छ भने
नम्बर उसको कतिवटा चेन्ज भइसक्यो सर।
यहीँ म पुण्य गौतमले कुराकानी गर्छु।
एकचोटि फोन नम्बर छ भने कल गरौँ न,
हुन्छ, एकचोटि फोन गर्नुहुन्छ नि, फोन नम्बर छ नि तपाईँसँग,
जुन जुन भए पनि
नम्बर तपाईँ कसैको टेलिफोन दिनु होला यहाँ।
तपाईँकोबाट गर्नु न,
मैले यहाँ पुण्य गौतम
तपाईँको
हजुर,
दाईसँग चाहिँ मैले अन्यायलाई न्याय पाउँछु भनेर मैले उहाँ लास्टमा चाहिँ उहाँसँगै उ गर्न आएको होइन, मैले अदालतमा पाएन, त्यही भएर मैले यहाँ जेठीले चाहिँ अब यसो भन्छ,
तपाईँ ढुक्क हुनुहोस्। पुण्य दाईले कति नम्बर हो? ल साथीहरू, होइन थाहा पाउँदैन होला,
त्यहाँबाट नगर्नु त, उहाँकोबाट नगर्नु थाहा पाउँछ।
थाहा पाउनु,
होइन, घरबेटीको थाहा भइहाल्छ नि।
है, थाहा पाउँछ कि तपाईँकोबाट गर्नु न।
तपाईँबाटै गर्नु न, केही हुन्न,
मेरो अलिकति यो फोन कमजोर छ, लाउड स्पिकर छैन कि।
लाउड स्पिकर
लाउड स्पिकर भएको एनीबडी एल्स कसैसँग छ मोबाइल?
दिउँ न, दिउँ एउटा मोबाइल दिउँ न।
यो मेरोबाट चाहिँ फोन
मेरो पनि त्यही हो, त्यस्तै
अहिले
नगर्नुहोस्, किनभने उसले मलाई पनि तर्साइरहेको छ।
गरेको छु म।
उहाँलाई पनि टर्चर दिनुभयो,
म पनि हामी गएको बेलामा अदालतमा गएको बेलामा के भनेछ भने अदालतमा ढिली हेर्नु तपाईँ पछाडि हट्नु, नभए होइन भने तपाईँ बिचमा पर्ला भनेर खबरदार गरेछ। किनभने चन्दालाई पनि
तपाईँलाई पनि।
यो सबैले थर्काउन सक्दैन।
कतिचोटि सँगसँगै आएर मोटरसाइकलले कतिचोटि हान्नलाई खोजिसक्यो,
त्यहाँ वरिपरि सबलाई थाहा छ सर।
कस्ता कस्ता सुन्नु न,
तर तपाईँ एउटा नारीलाई त्यसरी अपमान घृणा
हजुर। अनि फेरि उसको
तपाईँ नडराउनु,
हुँदा
सबै हजुर हजुर
कस्ता कस्ता अलेक्जेन्डर the great र हिटलरको पतन भएको बेलामा उहाँ केही होइन, अच्चु खायो पच्चु खायो जोशीबाबु।
होइन होइन सर, हामी डराउनु त पऱ्यो नि अलिअलि, किनभने हामी स्वास्नी मान्छे हो, कहिले काहीँ जानुपर्ने
यसो गरौँ न,
तपाईँकैबाट गरौँ न सर।
हुन्छ। किनभने यसको त पैसाको पावरले मात्रै नि
मेरोबाट गर्छु ल म।
हुन्छ हुन्छ,
उसले सबैलाई किनिरहेको छ, पैसाको पावरले, पैसाको पावर देखाइरहेको छ अहिले सबै।
ल 98 60।
मैले अदालतमा पहिला हालेको नि होइन, उहाँहरूले नै हाल्नुभएको खास। अनि बालाजीको बसपारा छेउको पुलिसहरूले मलाई त्यहाँ गुरुङनी के गुरुङनी दिदी थियो, उहाँले मलाई धेरै तर्साउने कोसिस गर्नुभयो उहाँले।
ल मैले गरेँ है साथी हो, एकछिन।
कसलाई कल गर्दै हुनुहुन्छ स्पष्टता साथ भन्नुहोस् दर्शकहरूलाई।
म उहाँको श्रीमान जसले उहाँलाई बिचल्ली
हजुर,
वेदबहादुर
पार्यो वेदबहादुरजीलाई फोन गर्दैछु।
फोन गइरहेको छ होइन सर?
फोन गइरहेको छ एकदम स्पष्ट, फोन उठ्न। हेलो हजुर वेदबहादुरजी नमस्ते, म पुण्य गौतम बोलेँ। तपाईँको श्रीमती चाहिँ मलाई बिचल्ली पारियो, इन्साफ दिलाइ पाऊँ भनेर यहाँ म कहाँ आउनुभएको छ? उहाँ आउनुभएको छ घिसिङ बहिनी, यथार्थ के हो त?
मेरो रेकर्ड
बहिनी।
हजुर,
अनि श्रीमतीलाई फोन गर्नु भएन एकछिन, तपाईँको श्रीमतीसँग कुरा गर्नु भन्नु है एकछिन पछि
तर तपाईँको श्रीमती त पुरा निर्डाम छ, मलाई एकदमै ठुलो अन्याय भयो भनेर म कहाँ आइरहनु भएको छ रुँदै कराउँदै। हजुर,
मिडियाले खिचिरहेको छ यतिखेर भन्नु, क्लियर गर्नु। मिडियाले खिचिरहेको छ भन्नु,
मिडियासँगै छ,
लाइभमा हुनुहुन्छ नि भन्नु त।
भन्नुपर्छ। भोलि हामीलाई
ल तपाईँको यहाँ श्रीमतीले कुरा गर्ने भए तपाईँसँग कुरा गर्नुहोस्।
हेलो, तपाईँ चाहिँ अस्ति मलाई के गर्नुभयो किरण? दिनु कसरी
ल भन्नु त।
खिचिरहेको छ भन्नु, लाइभमा हुनुहुन्छ तपाईँ भन्नु त,
यति बेला खिचिरहेको छ,
लाइभमा
लाइभमा हुनुहुन्छ भन्नु न, भन्नु खुलाउनुपर्छ फेरि पछि आउनु
लाइभमा हुनुहुन्छ पछि झ्याउनु आउँछ।
भन्नु पछि
तपाईँ अहिले लाइभमा हुनुहुन्छ, तपाईँलाई मिडियाले पनि सुनिरहनु भएको छ।
सबै सयौँ मिडियामा
सयौँ मिडिया छन् भन्नु,
हजुर, यहाँ धेरै
धेरै छन् भन्नु न,
सयौँ छ, सयौँ
मिडियाहरू हुनुहुन्छ, तपाईँले इन्साफ दिलाउनु पर्यो भनेर उहाँ रुँदै कराउँदै म कहाँ आउनु भएको छ, निलाम देखाउनु भएको छ।
सयौँ मिडिया छन् भन्नु
सयौँ मिडिया छन् भन्नु।
भइसक्यो।
होइन, अब सयौँ मिडियाहरू छ, अनुमति भन्दा पनि अहिले तपाईँसँग हामीले अनुमति लिएका छौँ नि त। तपाईँ एउटा देशभक्त हेर्नुहोस्, म नेपाल प्रहरीको इज्जत गर्छु, देशभक्त वर्दीवाल व्यक्ति तपाईँ होइन, तपाईँले आफ्नो वर्दीको इज्जत गर्नुपर्छ।
भइरहेछ त,
त्यही हो क्या
बुममा त आइरहेछ यहाँ
यो
हजुरको माग त भन्नु,
किरण, योभन्दा प्रमाण कस्तो चाहियो भन्नु त, योभन्दा प्रमाण कस्तो चाहियो?
तपाईँले पटक पटक कुटपिट पनि गर्नुभएको रहेछ, त्यो चाहिँ के हो घटनाहरू
यहाँ उहाँले त कुटपिट भयो भन्नुभएको छ।
त्यसै यो मेरो कसले लिने जिम्मा?
हजुर,
दोहोरो सम्वाद गर्नु आउनु।
तपाईँले पनि सोध्नु।
यस्तो हो, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई कसैले केही गर्न सक्दैन, तपाईँ दोषी हुनुहुन्छ भने उम्किन पाउनुहुन्न। दुधको दुध पानीको पानी छुट्टिन्छ। हो, कानुन एबोभ the constitution कोही पनि छैन, कानुनभन्दा माथि।
तपाईँले त्यही भन्नुभएको।
हो हो, पक्कै। बोल्नु
केही सोध्नु होला हजुरले।
तपाईँलाई केही सोध्नु मन लागेको कुरा सोध्नु।
तपाईँलाई केही सोध्नु मन
हो त यो बेलामा
मलाई जिम्मा लिइदिनु पर्यो। यी तल न्युरे।
यस्तो हुनु पर्यो उस्तो भन्ने स्पष्ट साथ भन्नु तपाईँले, कडा साथ।
कसरी बिहा गर्नु
अब तपाईँले मलाई जिम्मा लिनु पऱ्यो नि त किरण, कसरी जिम्मा लिने? यत्रो प्रमाण चाहिँ के हो? म मरौँ, म मर्नु? तपाईँलाई अलिकति लाज छैन? मेरो तपाईँले के भन्छ, मेरो हाकिमको त्यत्रो पावर छ भन्छ, तर अदालतमा केही गर्नु सक्दैन। तपाईँले के भन्नु? अनि यो सबुत के नि? कसले लिने? मलाई न्यायाधीशले लिने जिम्मेवारी, प्रशासनले लिने? कसले लिने किरण यो जिम्मा? मेरो मर्ने त
पुण्य सर।
हजुर, ल अब जति कुरा तन्काए पनि त्यस्तै हुन्छ, आधारभूत कुरा आएको छ र न्यायिक ढङ्गले नै अगाडि जाने हो।
मैले के गर्ने? म मर्नु पऱ्यो नि, बरु मर्छु के किरण?
तर तपाईँ एउटा कुरा के भने तपाईँले इन्साफ गरिदिनुहोस्, हाम्रो भनाइ त्यति मात्रै हो। म कसैको पक्षमा ढल्किएको कोल्टिएको छैन, न्याय र इन्साफको पक्षमा छु।
उनी नै हो पैसा खुवाउँछ सबैलाई,
तपाईँले न्याय गर्नुहोला। म अदालतभन्दा ठुलो छैन, एबोभ the constitution कोही पनि छैन र न्याय कानुन भनेको
उसको त पावर। मैले हेयर कट पनि यत्रो कागज देखाइसक्यो होइन, तर अरू चाहिँ फोटोको भरले भने चाहिँ म त कुनै सेलिब्रिटी होइन नि त फोटो खिच्नलाई।
फोन काट्यो।
यत्रो
फोन कट्नुभयो?
मैले हेयर कट पनि देखाइसक्यो।
के बुझ्नुभयो त पुण्य सर तपाईँले उहाँको यो भनाइबाट चाहिँ?
होइन, अब अलिकति म कुरा राखौँ।
होइन हजुर पनि जानुभएको थियो नि।
उहाँको आशय तपाईँहरू अलिक टाढा हुनाले धेरै सुन्नु भएन, भरे बुमबाट बुझ्नुहुन्छ। उहाँले पनि आफ्नो कुरा राख्ने मौका पाउनुभयो नि त मिडिया सामु।
ऊ पनि अगाडि आउनु पऱ्यो नि त।
किनभने हामी कसैको तराजु, न्यायको तराजु कतै ढल्किँदैन, पल्टिँदैन। उहाँले त्योभन्दा ठुलो अदालत तपाईँ जान सक्नुहुन्छ भनेर च्यालेन्ज गर्नुभयो,
ल म
अझ भिडियो कल पनि छ।
एउटा कुरो।
ल
एकछिन। दोस्रो कुरो उहाँले के भन्नुभयो भने तपाईँहरूले जसरी त्यहाँबाट कल गर्नुभयो के त्यो मिल्छ त भन्नुभयो। मैले भने तपाईँलाई जानकारी गराएर नै कल गरेको भने, र उहाँको कुरो चाहिँ एकदम जिद्दीपूर्ण छ, ढिट छ। र उहाँले मैले त फैसला पाइसकेँ, जिल्ला अदालत र पुनरावेदन अहिले हाइकोर्ट भन्छ, त्यहाँबाट इन्साफ भइसकेको छ, मैले जितिसकेको छु भन्ने खालको ढिपी गर्नुभयो। तर एउटा कुरा म उहाँलाई भन्न चाहन्छु, जनताको अदालत पनि छ। यो चेलीको आँसु त्यत्तिकै झरेको छैन, यो आँसुले पोल्ला। र उहाँले पनि आफ्नो कुराहरू राख्नु भएको छ। अब यस्तोमा के हुन्छ भने तर्कले तर्कलाई पेल्ने कुरो गरे हुन्छ, मान्छेले लेडी ढिपी गरे हुन्छ। त्यसलाई उहाँले गरेको तर्कलाई एक हिसाबले भन्नुपर्दा बहिनीले आफ्नो कुरा राखिसक्नुभयो नि, यहाँ त सत्य तथ्य सबै आइसक्यो।
मेरो सबै यहाँ सबुतै छ नि, बोल्नुभन्दा नि होइन,
हजुर
हजुर,
सबुत सबै छ सर। अनि
ठिकै छ चन्दाजी, अब हामी एकदम कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
अब तपाईँ चाहिँ कसरी तपाईँलाई न्याय होस् भन्ने चाहनुहुन्छ, श्रीमानबाट के चाहनुहुन्छ, कसरी यो समस्या सुल्टोस् भन्ने चाहनुहुन्छ?
म त अहिले पनि म त्यही भन्छु, उहाँले म त अहिले पनि सही छ, उहाँ आओस्, मलाई मिलाएर राखोस्, म त्यो भन्न चाहन्छु। मेरो अपरेसन त्यत्रो भइसक्यो, अझै पनि मेरो गाह्रो छ।
साथीहरूलाई एउटा म नजिर तेर्साउन चाहन्छु।
हजुर।
माला शाहजीको विषयमा यति धेरै लफडा भयो, त्यसका सहायक प्रकरणहरू पनि तपाईँलाई थाहा छ। हामीमाथि एट्याकसम्म भयो, के के भयो, के के भयो, 3 महिना तन्क्यो, अन्ततोगत्वा हिरासतमा पनि पसे चेलीहरू।
अहिले नि केही भएको छैन, उहाँ आओस् होइन,
तर आज तपाईँलाई एउटा सुखद खबर सुनाउँछु, माला शाहजीलाई उहाँको श्रीमान जर्नेलले अहिले वरण गरेर आफ्नो पत्नीको रूपमा स्वीकारिसक्नु भएको छ।
ए ल, खुसीको खबर हो ल।
यो हो सफलता,
खुसी खबर यार यो चाहिँ।
ल हो, यो हामी सबैको योगदान थियो यसमा होइन?
होइन? त्यसकारण यो खुसीको खबर पनि म तपाईँलाई सेयर गर्न चाहन्छु र उहाँले पनि इन्साफ त पाएरै छोड्नुहुन्छ।
ठिक छ।
के सबै
भनेपछि आएर मिलेर बसोस्
हजुर
मिल्नु
अथवा मिलाएर राखोस् भन्ने
सही
राम्रो हो,
चाहनुहुन्छ होइन?
मिलाएर राखोस्, म त्यही भन्न चाहन्छु।
होइन? उहाँको चाहना नै मिल्ने छ।
किन मेरो शरीरबाट मेरो यत्रो यत्रो रोगी भइसक्यो, मेरो यत्रो ज्यानो भइसक्यो होइन, सही सही मिलाएर राखोस्, त्योभन्दा अरू केही छैन।
हस् हस् ल हस् दिदी के भन्नुहुन्छ तपाईँ पनि उहाँको जस्तो तपाईँले पनि आफ्नो घरमा राखिसकेपछि केही कुराहरू त थाहा छ, जहाँ भए पनि आफ्नो सत्यताको बारेमा बोल्न तपाईँ हिचकिचाउनुहुन्न होइन त?
मेरो सबैभन्दा सबुत पनि छ होइन।
हजुर, म त बोल्नु ठाउँमा त बोलिदिन्छु।
हजुर, तपाईँले जे देख्नु भएको छ त्यो स्पष्ट साथ राख्नुहुन्छ।
मैले आफूले देखेको सबै त भन्नै पर्छ मैले, किनभने न्याय पाउनु पर्यो नि। एउटा त दुःख पाइसक्यो, त्यत्रो भइसक्यो, एक एक डेढ डेढ वर्ष भइसक्यो छोडेर गएको।
1.5 वर्ष भयो ठ्याक्कै आउन,
फोन गर्यो, नम्बर थाहा पायो कि चेन्ज गरिदिन्छ नम्बर, फेरि अर्कोबाट नम्बर कहाँ कहाँबाट फेला पाउँछ, त्यसबाट फोन गर्छ, फेरि
यो पनि चेन्ज हुने होला,
हस्,
नम्बर
खबर चाहिँ अरूलाई
तपाईँको
चेन्ज गर्छ।
छोरी अनि उसको साथीको बुढीलाई
यो महानतालाई हामी एकदमै सम्मान गर्छौँ। एउटा चेलीको लागि तपाईँ पनि चेली हुनुहुन्छ, तपाईँले सपोर्ट गरिरहनु भएको छ र चन्दाजीले न्याय पाओस् र हामी पनि तपाईँको न्यायको लागि अन्तिमसम्म
घरबेटी नै आइदियो।
उसको
हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो योगदान दिनेछौँ। तपाईँहरू तिनैजनालाई धन्यवाद है त।
हजुर, म फेरि यो पनि भन्न चाहन्छु कि हामीले यहाँ डेरामा बहिनीलाई राखेका छौँ। यो हामी उस श्रीमान भएर उसले चिन्ता लिने कि हामीले चिन्ता लिने?
हो हजुर हजुर।
ऊ कहिले 10 बजीसम्म उठ्दैन, सन्चो हुँदैन, कहिले काहीँ सन्चो हुँदैन, उठ्दैन।
गाह्रो हुन्छ।
हामी झुनेर मऱ्यो कि विष खायो कि हामीलाई चिन्ता हुन्छ नि। के भने हामी थला पर्छ नि त, हामी पर्छ जेलमा केही भयो भने। उसले सोच्ने कि हामीले सोच्ने? ऊ श्रीमान भएर उसले सोच्ने कि हामीले सोचिराख्ने? उसको
एउटा
त्यहाँको मान्छेहरूलाई सबलाई
मौका
समस्या चाहिँ मैले के देखेँ भने
थाहा छ, त्यहाँको मान्छे वरिपरि
सबैले थाहा छ, उसको मर्का
उहाँ डिप्रेसनमा पर्ने खतरा भयो
सबलाई थाहा छ।
डिप्रेसनमा पनि परिसक्यो,
मेरो बेला बेलामा बोल्दा बोल्दा
र
केही होला भन्ने डर।
हरेस चरेस दुवै नखानु, मर्ने कुरा नसोच्नुहोस्,
अनि
हस् हस्
अमूल्य एक बारको जुनीमा बाँचेर केही गर्नुपर्छ।
मेरो बच्चा भए बच्चाले त पाल्थेँ नि,
अनि
हस्,
र
बुढाले
कमसेकम बच्चाले त पाल्छ,
तपाईँको श्रीमानले यो कुरा बुझ्नुहुन्छ र म उहाँलाई पनि के भन्छु भने तपाईँपट्टि पनि होइन, उहाँपट्टि पनि होइन,
मेरो बच्चा छैन।
केही छ सोध्नु केही छ?
कसैको विरुद्ध पनि होइन, म सत्य र
कसैको पनि न्यायतिर हो,
सहीसँग मिलाएर
न्यायको पक्षमा छु, तपाईँलाई
हस्, यहाँ
सत्यतिर हो
न्याय मिल्छ।
तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल,
हामी मरेको।
हस् त,
र पुण्य गौतम तपाईँको न्यायको साथमा छ। हस्।
म सरले चाहिँ एउटा न्याय दिनुहुन्छ।
यसो गरौँ, तपाईँले त्यो कागज सक्यो, तपाईँको कागज।